याचना गरिरहेको छैनन् हाम्रो गल्ती भयो भनेर। छ कहीँ कतै सुन्नु भएको छ?
यिनीहरूको एउटा कुरा के हो भन्दाखेरि नेपालको एउटा सिस्टम के हो भन्दाखेरि यिनीहरूले चाहिँ अर्गनाइज करप्सन जुन एउटा के भन्छ भन्दाखेरि गेम थ्योरी अनुसार चलाए, त्यो गेम थ्योरीलाई एउटा म्युजिकल चेयर, गभर्मेन्टलाई चाहिँ म्युजिकल चेयर बनाए। एउटा यसरी तपाईँको पापको घैँटो तपाईँको भित्रबाट फुट्न मात्रै बाँकी थियो कि हामीले एउटा त्यो प्रतिनिधित्व पात्र मात्रै अपनाएको। मैले तपाईँको यहाँभन्दा अगाडि चाहिँ मैले एउटा सानो उदाहरण मेरो आफ्नै दिएँ तपाईँलाई। म इलाममा स्वतन्त्र ढङ्गले चुनाव लड्न गएको व्यक्ति, राज्य सत्ताको विरुद्ध यो सबै कुराहरू मैले त्यहाँभन्दा अगाडि मैले धेरै काम गर्न कोसिस गर्दै गर्दाखेरि मैले तपाईँको सरकारी निकायबाट, तपाईँको हरेक निकायहरूबाट जनताले जे धोका पाउँछ मैले पनि त्यही धोका पाएँ। हरेक ठाउँमा जान्छ, नेपालको परराष्ट्र नीति यति कमजोर छ, तपाईँको हाम्रो पासपोर्टहरू तपाईँको दुबईको इमिग्रेसनमा गएर तपाईँको चेक गर्दाखेरि थाहा भइहाल्छ, हाम्रो अर्थनीति कस्तो छ भन्ने कुराहरू थाहा भइहाल्छ तपाईँलाई, र हाम्रो टुरिज्म सेक्टर कस्तो छ भन्ने कुराहरू थाहा छ। हरेक ठाउँमा राजनीतिक भर्ती केन्द्र, हरेक ठाउँमा राजनीतिक भर्ती केन्द्र हुँदै जाँदाखेरि तपाईँ हामी कसरी बाँच्ने? तपाईँ हाम्रो पुस्ताले हामीले एउटा रिफर्म दिएनौँ भने, तपाईँ हामीले एउटा देशलाई निकास दिएनौँ भने अनि भोलि देशले भोलि आउने पुस्ताहरूले चाहिँ के चाहिँ सम्झेर चाहिँ हामीलाई चाहिँ तपाईँको सम्मान गर्छन् भन्नुहोस् त?
तर यो 77।